नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा टेबुल। विधेयक पीडितकै परामर्शमा ल्याइएको कानून मन्त्री कोइरालाको दावी। शान्ति प्रक्रिया टुङ्गाउन सरकारले ल्याएको विधेयकमाथि एमालेको आपत्ति। शान्ति प्रक्रियाका विषयमा एमाले बखेडा झिकेको सत्तारूढ सांसदको आरोप।
द्वन्द्वका घाउहरूमा पीडित भएका, बेपत्ता भएकाहरूमाथि।
निर्वाचनमा आफ्नै चिन्हमा लड्ने एकीकृत समाजवादी अध्यक्ष नेपालको भनाई। चुनाव अघि माओवादी केन्द्रसँग एकता सम्भव नभएको प्रतिक्रिया।
कसरी मिलेर जान सकिन्छ भन्ने बारेमा
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा टेबुल गरिएको छ। आज बसेको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले सो विधेयक टेबुल गरेका हुन्। विधेयक प्रस्तुत गर्दै कानून मन्त्री कोइरालाले माओवादीको सशस्त्र द्वन्द्वका क्रममा मारिएका परिवार र घाइतेलाई राहत प्रदान गर्नका साथै समाजमा मेलमिलाप कायम गर्न ल्याइएको विधेयकलाई सरकारले अघि बढाउन लागेको जानकारी दिए।
द्वन्द्व पीडित अधिकारकर्मी, नागरिक समाज तथा अन्तर्राष्ट्रिय समुदायबाट समेत नेपाल सरकारलाई विद्यमान ऐनमा सङ्क्रमणकालीन न्यायका सिद्धान्त, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको सिद्धान्तको आधारमा द्वन्द्व पीडितलाई केन्द्रबिन्दुमा राखेर संशोधन गर्न महत्त्वपूर्ण सुझाव प्राप्त भएका छन्।
मन्त्री कोइरालाले द्वन्द्व पीडितलाई प्राथमिकतामा राखेर कानून बनाउन विभिन्न सुझावहरू प्राप्त भएकाले आवश्यक सुझावहरूलाई समावेश गरेर संशोधन गर्न विधेयक तयार गरिएको बताए।
बुझिलिएको हो कि व्यक्ति व्यक्तिले पाएको हो कि बल्कमा बुझ्ने कोही हुनुहुन्छ भने नाम आउनु पर्यो।
उनले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि विधेयकलाई सदनमा पेश गरिएको बताए।
त्यति चाहिँ राज्यको राहत प्रहरीले यसले चाहिँ सार्वजनिक सम्पत्ति जग्गा व्यक्तिमा दर्ता गरिदियो, संशोधन गर्ने काम चाहिँ नहुने, विधेयकमा त कतिचोटि संशोधन गर्ने,
साथसाथै सशस्त्र द्वन्द्वलाई संविधानले समेत स्वीकार गरिसकेको पनि कानून मन्त्री कोइरालाले बताए। त्यसअघि उक्त प्रस्ताव प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रेम सुवालले गर्नुभएको विरोधको सूचनालाई बैठकले बहुमतले अस्वीकृत गरेको थियो।
यो चाहिँ मिल्दैन। मन्त्रालयले 4 आना बनाउनु पर्यो। आधा 2 आना 2 पैसामा भएपछि 4 आना कसरी बनाउने?
प्रतिनिधि सभाको अर्को बैठक भाद्र 13 गते बोलाइएको छ।
यस सापेक्ष आधालाई 4 आना एउटै आवास योजना नगरपालिकाको।
प्रमुख प्रतिपक्ष एमाले पार्टीको आन्तरिक छलफललाई कारण देखाउँदै एक साता संसद बैठक स्थगित गर्न आग्रह गरेको थियो।
अर्को सिटिभिटीले भक्तपुर नगर
सोही अनुसार अर्को बैठक एक सातापछिको लागि बोलाइएको हो।
माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय कानुन न्याय तथा मन्त्री श्री
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पीडितलाई न्याय दिने गरी नआएको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा विधेयकमाथि विरोधको सूचना प्रस्तुत गर्दै उनले विधेयकमा कुन कुन प्रावधान राखिँदैछ भन्ने सम्बन्धमा पीडितलाई जानकारी नदिएको बताएका हुन्। विधेयक पीडकलाई उन्मुक्ति दिने किसिमको रहेको उनको भनाइ छ। सांसद सुवालले संक्रमणकालीन न्याय अन्य ऐनहरूसँग पनि सम्बन्धित हुने भन्दै यो विधेयकले शान्ति प्रक्रियाका बाँकी काम पूर्ण हुन नसक्ने बताए।
सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
सङ्क्रमणकालीन न्याय अन्य ऐनसँग पनि सम्बन्धित हुन्छ। यो विधेयकले मात्र पूर्ण हुँदैन सङ्क्रमणकालीन न्याय भनेको भन्ने पनि छ।
सांसद सुवालले मानव अधिकारको गम्भीर उल्लङ्घनका घटनालाई पनि मानव अधिकार उल्लङ्घनको घटना भन्दै मेलमिलाप गर्न लागि उल्लङ्घनका दोषीलाई पनि सजाय हुनुपर्ने बताए।
नमिलेको र यो परिभाषाले।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आगामी निर्वाचनमा आफ्नै चुनाव चिन्हका साथ निर्वाचनमा जाने बताएका छन्। आज संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भन्ने विषयमा प्रारम्भिक चरणको कुराकानी भएको भन्दै आगामी निर्वाचनमा भने आफ्नै चुनाव चिन्हमा लड्ने बताएका हुन्। पाँच दलीय गठबन्धनलाई आधार मानेर निर्वाचनको तयारी गर्ने उनको भनाइ छ। अध्यक्ष नेपालले माओवादी केन्द्रसँग चुनाव अघि एकताको सम्भव नरहेको र त्यसपछि एकतालाई अघि बढाउन एकता संयोजन समिति बनाउने तयारी भइरहेको जानकारी दिए।
अहिले नेकपा माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भन्ने बारेमा प्रारम्भिक चरणको हामीले कुराकानीहरू थालेका छौँ। अब एकताको कुरा चुनावभन्दा पहिले सम्भव छैन। आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो चुनाव चिन्हको आधारमा चुनाव लडिन्छ।
त्यस्तै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वाम शक्तिहरू एक ठाउँमा आउनुपर्ने भएकाले एउटै घोषणापत्रमा चुनाव लड्ने तयारीमा रहेको बताए। उनले अहिले चुनावी तालमेल गर्ने दलहरूबीच भने साझा कार्यक्रम र समान धारणा बनाएर जनतामा जाने बताए।
अहिले तात्कालिक गठबन्धन या तालमेल गर्ने शक्तिहरूसँग न्यूनतम साझा कार्यक्रम बनाउँछौँ। कङ्ग्रेससँग हामी गठबन्धनमा छौँ, मतदाताको बिचमा जाँदा हामी किन सहकार्य गर्दैछौँ भन्ने विषय लिएर जान्छौँ।
उपमहासचिव पुनले साझा कार्यक्रममा गठबन्धनले जनताका लागि गर्ने कामहरूको प्रतिबद्धता हुने जानकारी दिए। नेकपा एमालेका नेता खगराज अधिकारीले शान्ति प्रक्रिया टुङ्गाउन सरकारले ल्याएको विधेयकमाथि एमालेको गम्भीर आपत्ति रहेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै उनले पीडितहरूको पीडामाथि थप पीडा थप्ने गरी सरकारले विधेयक ल्याएको भन्दै असहमति राखेका हुन्। सांसद अधिकारीले द्वन्द्वकालीन अवस्थामा गिरफ्तार गरेपछि बलात्कार गर्ने, हत्या गर्ने, हतियारको प्रयोग गर्ने कुरा दुवै पक्षबाट भएकाले यसमा कसैलाई छुट दिन नहुने समेत बताए।
आज द्वन्द्वका घाउहरूमा पीडित भएका बेपत्ता भएकाहरूमाथि यो नुनचुक छर्ने गरी जुन चोचोमोचो मिलाएर काम गर्न खोजिएको छ, यसका प्रति हाम्रो गम्भीर आपत्ति छ र द्वन्द्वरत पक्ष सबैले न्याय पाउनुपर्छ।
नेता अधिकारीले द्वन्द्व र दुवै पक्षले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेका कुराहरू र विशेष अदालत बनाएर 6 महिनाभित्र महान्यायाधिवक्ताले सक्ने जस्ता कुराले पीडितहरूलाई थप पीडा दिने दावी गरे। त्यस्तै कङ्ग्रेस सांसद डिला सङ्ग्रौलाले शान्ति प्रक्रियाका विषयमा कसैले आपत्ति जनाउनु नपर्ने बताए।
असहमति होइन, यसमा केही संशोधनका प्रस्ताव पनि अस्ति संशोधन राख्न पनि त पाइन्छ नि त। त्यस पछाडि संशोधनमा जान सक्छ, छलफलमा जान सक्छ, त्यो कुरा उठाउन सकिन्छ। यो त एकदम ढिलो भइसक्यो नि त, आवश्यकता छ नि त।
त्यस्तै माओवादी केन्द्रकी सचेतक रेखा शर्माले द्वन्द्वकालीन विषय राज्यको विषय भएकाले छिट्टै यसलाई टुङ्गोमा पुर्याउनु पर्ने धारणा राखिन्।
अहिले आएर यो द्वन्द्वकालीन मुद्दाहरू जो अझ पहिल्यै टुङ्गिनु पर्थ्यो, धेरै नै हामी शान्ति 63 सालदेखि अहिलेसम्म यत्रो समय भइसक्यो होइन, यसै ढिला भएको छ। त्यस कारणले गर्दाखेरि छिटो टुङ्ग्याउने गरी यसका सबै अरू सबै प्रक्रियाहरू टुङ्गिए, एउटा यो द्वन्द्वकालीन मुद्दा मामिलाका विषयहरू जुन छन् ती कुराहरू टुङ्गिएका छैनन्।
सचेतक शर्माले द्वन्द्वकालीन मुद्दा समयमा नै नटुङ्गिँदा शान्ति प्रक्रिया नै टुङ्गोमा पुग्न सकेन भन्न देश सन्देशलाई अब अन्त्य गर्नुपर्ने बेला आएको उल्लेख गरिन्। मङ्गलबार नै सरकारले संसदमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक प्रस्तुत गरेको छ। थरुहट, थारुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनका क्रममा कैलालीको टिकापुरमा एसएसपी लक्ष्मण नेउपाने सहितका 7 जना प्रहरी र एक नाबालकको मृत्यु भएको आज 7 वर्ष पूरा भएको छ। 2072 साल भदौ 7 गते आजकै दिन भएको सो घटनामा दोषी ठहर भएका रेशम चौधरीले जन्मकैदको सजाय भोगिरहेका छन्। चौधरीको नागरिक उन्मुक्ति पार्टीले आजको दिनलाई विद्रोह दिवसको रूपमा मनाउँदैछ। 2075 फागुन 22 गते कैलाली जिल्ला अदालतले रेशम चौधरी सहितका 11 जनालाई जन्मकैदको फैसला गरेको थियो। फरार रहेका 31 जनाको मुद्दा अदालतले मुलतबीमा राखेको छ। उनी जेलबाटै प्रतिनिधि सभा चुनावमा कैलाली क्षेत्र नम्बर 1बाट विजयी भएका थिए। टिकापुर घटनालाई थरुहट थारुवान संयुक्त मोर्चाले भने कालो दिनका रूपमा स्मरण गर्दै कार्यक्रम गर्दैछ। चौधरी सहितका कैदीबन्दीलाई रिहाई गर्नुपर्ने माग थरुहट थारुवान मोर्चाले राख्दै आएको छ। टिकापुर सहित मधेस आन्दोलनका क्रममा भएका ज्यादती र त्यसको सत्यतथ्य पत्ता लगाउन पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको उच्चस्तरीय आयोगको प्रतिवेदन अझै सार्वजनिक भएको छैन। आयोगले 14 महिना लगाएर 709 पृष्ठ लामो प्रतिवेदन तयार पारी 2074 मङ्सिर 29मा प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको थियो। प्रतिवेदन अध्ययनका लागि प्रधानमन्त्री कार्यालयले 2074 पुस 13मा गृह मन्त्रालयमा बुझाएकामा हालसम्म गोप्य नै राखिएको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले टिकापुर घटनामा निर्दोषहरूलाई सजाय दिएको आरोप लगाएकी छन्।
संगठन विस्तारका क्रममा कञ्चनपुरको बेलौरीमा आयोजित कार्यक्रममा उनले टिकापुर घटनापछि थारू समुदायलाई चरम यातना दिएको आरोप लगाएकी हुन्। अध्यक्ष चौधरीले रेडियो स्टेसन र रिसोर्ट लगायतका भौतिक सम्पत्तिहरू ध्वस्त गरिनु जस्ता अमानवीय गतिविधिले थारू समुदायमाथि अन्याय भएको बताए।
7 गते के दिन जौन टिकापुरमा एक ठो सोचो फे नहीं सकना टिकापुर नरसंहार हुइल उम्न उ घटना मन हाम्रो फे दुखी बाटी वहाँ घटना हुइल वहाँ मनै मोल हाम्रो फे सकुजे उ घटना नै हुई पर्ना घटना रह एक ठो आपराधिक घटना हुइल।
केही महिना अघि राष्ट्रिय निर्वाचन आयोगमा दर्ता भएको नागरिक उन्मुक्ति पार्टी पश्चिम तराईको वैकल्पिक शक्तिका रूपमा उदाएको छ। गत स्थानीय तहमा सो पार्टीका चारवटा स्थानीय तहमा जित हात पारेको थियो। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा सहित चार कम्युनिस्ट पार्टीले आज आह्वान गरेको नेपाल बन्दको काठमाडौँमा कुनै प्रभाव परेको छैन। बिहानैदेखि सार्वजनिक यातायात निर्बाध रूपमा चलेको ट्राफिक प्रहरीले जनाएको छ। प्रहरीले 20 जना बन्दकर्तालाई काठमाडौँबाट पक्राउ गरेको छ। कोटेश्वरमा बन्दकर्ताले एक यात्रुवाहक बसमा तोडफोड गरेका छन्। बन्दकर्ताले दाङको घोराईबाट लमहीतर्फ जाँदै गरेको रा 1 ख 1694 नम्बरको टिप्परमा आगजनी गरेका छन्। दाङमै 4 जना बन्दकर्तालाई प्रहरीले पक्राउ गरेको छ। कैलालीको दुई ठाउँमा फेला परेको शंकास्पद वस्तु प्रहरीले निष्क्रिय पारेको छ। काभ्रेमा बीपी राजमार्ग धुलीखेल 9 स्थित काभ्रे भन्ज्याङमा राखिएको प्रेसर कुकर बम सेनाले निष्क्रिय पारेको छ। बन्द गराउँदै हिँड्ने 2 दर्जनलाई प्रहरीले बनेपाबाट पक्राउ गरेको छ। चितवनमा बन्दकर्ताले 3वटा बस, 2वटा ट्रक र एउटा कार तोडफोड गरेका छन्। प्रदेश 3 001 0312 नम्बरको कार, ना 8 ख 4259 नम्बरको बस, ना 5 ख 2263 नम्बरको ट्रक, ना 5 ख 1431 नम्बरको बस, ना 4 ख 8325 नम्बरको ट्रक, प्रदेश 2 03 001 ख 0098 नम्बरको बसमा ढुङ्गाले हानेर सिसा फोडिएको हो। बाजुरामा बन्द गराउँदै हिँड्ने नेकपाका 3 कार्यकर्ता पक्राउ परेका छन्। बागलुङमा पनि 5 जना बन्दकर्ता पक्राउ परेका छन्। सरकार विरुद्ध चरणबद्ध आन्दोलनमा उत्रिएका चन्द नेकपा, नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादी पार्टीले संयुक्त रूपमा बन्दको घोषणा गरेका हुन्। एमसीसी सम्झौता पारित गरेको, 3 बुँदे सहमति उल्लङ्घन गरेको, नेता र कार्यकर्ता विरुद्ध पक्राउ पुर्जी जारी गरेको विरोधमा 4 कम्युनिस्ट पार्टीले संयुक्त सङ्घर्षका कार्यक्रम घोषणा गरेका हुन्। बन्दको क्रममा काभ्रेको बनेपामा गाडीको सिसा फुटाउने एकजनालाई स्थानीय चालकहरूले कुटपिट गरी प्रहरीको जिम्मा लगाएका छन्। कुटाई खानेमा जुम्लाको तिलागुफा 3 बस्ने 24 वर्षीय पल राउत रहेका छन्। बनेपा नगरपालिका 7 चार्दो बाटोमा उनले एउटा बसमा ढुङ्गा हानेपछि स्थानीयले कुटपिट गरेका हुन्। पक्राउ परेका राउतलाई थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। प्रहरीले बनेपाबाट 8 जना बन्दकर्ता नियन्त्रणमा लिएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको भन्ज्याङ नजिकै राणा छापमा भेटिएको शंकास्पद वस्तु समेत सेनाले निष्क्रिय पारेको छ। दाङमा एउटा टिप्परमा एक बिहानै भएको आगजनी बिमाको लोभका कारण भएको तथ्य प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घोराही लमई सडक खण्ड अन्तर्गत कुइरेपानी जंगलमा रा 1 ख 1694 नम्बरको टिप्परमा नियतवश आगजनी गरेको पाइएको हो। घोराही 18 का गाडी धनी 41 वर्षीय धनेश्वर भण्डारीको निर्देशनमा चालक अरुण चौधरी र सहचालक 26 वर्षीय आकाश चौधरी मिलेर आगो लगाएको प्रहरीले जनाएको हो। उनीहरू तिनैजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। चालक र सहचालक भने 4-5 जना युवाको समूह आएर गाडीको अगाडिको भागमा आगो झोसेर भागेको बताउँदै आएका छन्। महाअभियोग सिफारिस समितिको बैठक आज बस्ने भएको छ। दिउँसो सिंहदरबारमा समितिको दोस्रो बैठक बस्न लागेको हो। बैठकमा यसअघि वितरण भएको समितिको आन्तरिक कार्यविधि पास गर्ने र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको अध्ययन कार्यतालिका पेश गर्ने कार्यसूची छ। साथसाथै समितिको सभापति चयनका विषयमा पनि कुराकानी हुने बताइएको छ। प्रतिनिधि सभामा दर्ता भएको जबरा विरुद्धको महाअभियोग उप अध्ययन गर्ने जिम्मेवारी महाअभियोग सिफारिस समितिले 22 साउनमा पाएको थियो। 2078 फागुनमा 98 जना प्रतिनिधि सभा सदस्यले जबरा विरुद्ध महाअभियोग दर्ता गराएका थिए। जबरा विरुद्धको महाअभियोग प्रस्ताव 29 फागुन 2078मा प्रतिनिधि सभा बैठकमा पेश भएको थियो। प्रतिनिधि सभाले 22 साउन 2079मा जबरा विरुद्धको महाअभियोग प्रस्ताव महाअभियोग सिफारिस समितिमा पठाएको थियो। प्रतिनिधि सभा नियमावलीमा महाअभियोग दर्ता भएपछि 2 साताभित्रै छानबिनको लागि महाअभियोग सिफारिस समितिमा पुग्ने र समितिले जिम्मेवारी पाएको 3 महिनाभित्र अध्ययन सकेर सिफारिस गर्नुपर्ने उल्लेख छ। आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा सत्ता गठबन्धनका दलहरूबीच सीट बाँडफाँडका लागि भागबण्डा मिलाउन गठित कार्यदलको बैठक आज पनि बस्दैछ। हिजो बसेको बैठकमा सीट बाँडफाँडबारे सहमति नजिक पुगेको भनिएको कार्यदल आज निष्कर्षमा पुग्ने नेताहरूको दावी छ। पछिल्लो समय सीट बाँडफाँडको आधारबारे दलहरूले छलफल गरिरहेका छन्। 2074 सालको चुनावमा जितेका सीटहरू सम्बन्धित दलले राखेर बाँकी सीटमा भागबण्डा गर्ने तयारी दलहरूको छ। बाँकी सीटमा नेपाली कंग्रेसले 60% लिने र अरू दलले 40% पाउने विषयमा आज थप छलफल हुनेछ। आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा गठबन्धन दलबीच सीट बाँडफाँड गरेर चुनावमा जाने सहमति भए पनि सहमति जुट्न नसक्दा अन्यलता बढेको छ। कार्यदलमा कंग्रेसबाट कार्कीसहित कृष्णप्रसाद सिटौला र महामन्त्री गगन थापा, माओवादी केन्द्रबाट अर्थमन्त्री जनार्दन शर्मा र वर्षमान पुन, नेकपा एकीकृत समाजवादीबाट महासचिव बेदुराम भूषाल र उपाध्यक्ष प्रमेश हमाल, जसपाबाट रामसहाय यादव र रकम चेम्जोङ, राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी र आनन्द शर्मा सदस्य छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको स्थायी समिति बैठक केही बेरमा पार्टी कार्यालय च्यासलमा सुरु हुँदैछ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारीबारे छलफल गर्न एमाले स्थायी समिति बैठक बोलाएको हो। बैठकले चुनावको तयारीका बारेमा छलफल गर्ने र पोलिट ब्युरो तथा केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्ने बताइएको छ। एमाले भदौ 9 गते पोलिट ब्युरो र 10 तथा 11 गते केन्द्रीय कमिटी बैठक बोलाएको छ। पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकले उम्मेद्वार छनौटका मापदण्ड तथा चुनावी तयारीका बारेमा निर्णय गर्नेछ। एमाले अध्यक्ष केपी ओलीको संयोजकत्वमा यसअघि नै केन्द्रीय निर्वाचन परिचालन कमिटी बनाइसकेको छ। घोषणापत्र तयारीका लागि भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा छुट्टै समिति गठन भएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवले मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई पदबाट राजीनामा दिन जसपाले निर्देशन नदिएको जानकारी दिएका छन्। आज बिहान सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उनले मुख्यमन्त्री राउतलाई पदबाट राजीनामा दिन पार्टीले निर्देशन नदिएको बताएका हुन्। अध्यक्ष यादवले तत्काल पदबाट हटाउने योजना समेत नरहेको उल्लेख गरेका छन्। मुख्यमन्त्री राउतले पनि आफूलाई राजीनामा दिन कुनै निर्देशन नआएको जानकारी दिएका छन्। उनले पार्टीलाई पार्टी अध्यक्षबाट राजीनामाको लागि निर्देशन नआएको बताएका हुन्। यसअघि अध्यक्ष यादवले मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा गर्न निर्देशन दिएको खबर सार्वजनिक भएको थियो। मुख्यमन्त्री राउत विरुद्ध पार्टीभित्री आलोचना र गुटबन्दी बढेपछि अध्यक्ष यादवले राजीनामा मागेको बताइएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पर्साका किसानहरूले लगाएको धान बालीमा गबारो किराको प्रकोप सुरु भएको छ। गबारो किराले मुख्यतः धान गाबालाई नै काट्न थालेपछि किसानहरू नियन्त्रणको उपाय खोजीमा लागेका छन्।
विशेष खबरको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै सान।
शिवम सर्वाधिक बिक्री हुने असली ओपिसी सिमेन्ट।
यस वर्ष किसानलाई न त प्रकृतिले साथ दिएको छ, न त सरकारले समयमा पानी र मलको व्यवस्था गरेको छ। नहरमा आउनुपर्ने पानी पनि यस वर्ष कम मात्रामा आएको छ।
भने युरिया मल समेत सरकारले समयमा व्यवस्थापन गर्न नसकेको किसानको आरोप छ।
पानी के मले नहीं मिलत, खादे पानी नहीं मिलत तो कैसे माने गृहस्थ के माने होई खेती। खाद के लागि आवल जाता तो बहुत लोग खादे नहीं खे, ये तो बात बा।
हमनी के यहाँ आइल बनी से खाद लेवे, आ यहाँ के लोग कहता कि से बोलका खाद ना मिली अपने लही के, बोलका मिली जाई लही वार्ड में, तो वार्ड में जाइले तो हमनी के एको एको किलो खाद नहीं खे मिलत, लाइने लागत लागत घर चल जते सब।
कृषि ज्ञान केन्द्र पर्साका अनुसार यस वर्ष जिल्लामा 10 देखि 15% धान उत्पादनमा कमी आउने देखिएको छ। लामो खडेरी, एक महिना ढिलो रोपाइँ र गभारो किराको प्रकोपले धान उत्पादन घट्ने देखिएको हो।
हामी कहाँ मलको अभाव छ। गाउँपालिका किसानहरूलाई चाहिए जतिको डोज अनुसारको मात्रा अनुसारको मल खाद उपलब्ध भइरहेको छैन। त्यसकारण किसानहरूले मलको प्रयोग गर्न अहिले कमी भएछ।
रोपाइँको समयमा रासायनिक मल उपलब्ध नभए पनि पछिल्लो समय भने मल उपलब्ध हुन थालेकाले किसानले समस्या झेल्न नपर्ने कृषि सामग्री कम्पनी र साल्ड ट्रेडिङको भनाइ छ।
युरियाको मलको सम्बन्धमा सबै जानकारी खुलस्त छ, कुनै लुकाएर राखेको कुरा छैन हैन। युरिया बराबर जुन बाँडफाँड गर्ने नियम छ, जुन नेपाल सरकारले बनाएको नियम छ, त्यही अनुसार बाँडफाँड भएर सबै गाउँपालिकाले मल प्राप्त, मल जति पाउनु पर्ने पाएको छ।
साल्ड ट्रेडिङ वीरगञ्जले 48,532 हेक्टरका लागि 538.3 मेट्रिक टन मल वितरण गरेको छ। जिल्लामा 1,123.85 मेट्रिक टन मल माग भएकोमा कृषि सामग्रीले 1,000 टन भन्दा धेरै मल वितरण गरेको छ। नितेश कर्ण, वीरगञ्ज।
कञ्चनपुरको बेलौरीको पथरिया नालामा पक्की पुल निर्माण हुने भएको छ। रतनपुर र कुण्डा दुई गाउँ जोड्ने गरी प्रदेश सरकारको सहयोगमा पुल निर्माण हुन लागेको हो।
कञ्चनपुरको बेलौरी 9 स्थित रतनपुर र कुण्डा 2 गाउँ जोड्ने पथरिया नालामा पक्की पुल निर्माण सुरु भएको छ। पुलको शिलान्यास गर्दै सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास राज्य मन्त्री कुलवीर चौधरीले रतनपुर र कुण्डाका दुई गाउँ तथा बेलडाँडी गाउँपालिकाका बासिन्दालाई पुलले हुलाकी राजमार्गसम्म पहुँच दिने बताए।
यहाँका सर्वसाधारणदेखि विभिन्न विद्यार्थी भाइ बहिनीहरूलाई पनि आउन जान, स्कुल जान सजिलो होस् भन्ने उद्देश्यले नै यो बाटो चाहिँ जसरी पनि बन्नुपर्छ भन्ने मान्यता हो।
25 मिटरका दुईवटा स्पान गरेर 50 मिटर लम्बाइ र चौडाइ 8.40 मिटरमा पुल निर्माण हुन लागेको हो।
दुईटा एबुटमेन्टमा चाहिँ 20वटा 20वटा पाइलहरू छन्, जस्तो तपाईँहरूले देख्नु भएको छ त्यो पाइलको चाहिँ जो सरिया छन्, एउटा पाइलको डेप्थ चाहिँ 20 मिटर तल जान्छ भने त्यो 20वटा पाइलहरू मिलेर चाहिँ त्यो चाहिँ माथि क्याप बनेर त्यसरी चाहिँ आउने हो एउटा एबुटमेन्टमा।
पथरिया नालामा पक्की पुल नहुँदा स्थानीयले निकै दुःख पाउँदै आएका थिए। सोको स्थानमा केही वर्ष अगाडि स्थानीय सरकारको पहलमा काठे पुल बनाइएको थियो।
यो पुल भएपछि अब हामीलाई निकै सुविधा हुन्छ। बेलौरी जानलाई यहाँबाट घुमेर हामी कलकत्ता भएर जान्थ्यौँ। यहाँबाट करिब 3-4 किलोमिटरको डिस्टेन्सको फरक आउँछ हामीलाई कलकत्ता र यहाँबाट आउँदा।
अब हाम्रो यो बेलौरी नगरपालिकाको 9 नम्बर वडा र कमसेकम नगरपालिका कार्यालयसम्म जान पनि यो बाटो सहज हुने, सवारी साधन सहज रूपमा आवत जावत गर्न सक्ने भएको हुनाले म प्रदेश सरकारलाई एकदम धन्यवाद दिन चाहन्छु, जुन यस क्षेत्रका जनताको समस्या यहाँहरूले सम्बोधन गरिदिनु भएकोमा।
पुल निर्माणका लागि 2079 असार 20मा सम्झौता भएको छ। 2081 असार 30 गते अर्थात् 2 वर्षभित्र पुल निर्माण गरिसक्नुपर्ने सम्झौतामा उल्लेख छ।
शिलान्यास कार्यक्रम
हरिश्चन्द्र बाग, कञ्चनपुर।
गर्न गइरहेछ।
बागलुङ कालिका मन्दिरमा चढाइएको भेटी तथा गरगहना सार्वजनिक गरिएको छ। मन्दिरप्रति जनताको विश्वास बढाउने र पारदर्शी बन्ने लक्ष्यले जिन्सी सार्वजनिक गरिएको हो।
बागलुङ कालिका गुठी व्यवस्थापन समितिले 2077 कार्तिक 28देखि हालसम्म मन्दिरमा चढाइएको गरगहनाको सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार गुठीले 27 प्रकारका गहना सार्वजनिक गरेको हो। तीमध्ये 11 थान सुनको तिलहरी, 2 थान सुनको सिक्री, 4 टीका, 5 मुन्द्रा, सुनको चन्द्रमा, सुनको फुली, प्रतिमा, सिक्का, औँठी, सुनकै जन्तर, नाग, तार लगायत छन्। त्यस्तै चाँदीतर्फ पनि तिलहरी, घोडा, औँठी, पाउजू जस्ता धेरै गहना मन्दिरमा चढाइएको भेटिएको हो। मन्दिरप्रति जनताको विश्वास बढाउने र पारदर्शी बन्ने लक्ष्यले जिन्सी सार्वजनिक गरिएको गुठीले जनाएको छ।
भगवती गुठीको चाहिँ तपाईँको संरक्षक अथवा चाहिँ कार्य समितिमा पर्नको लागि केही सुन लिनका लागि, खानका लागि चाहिँ मान्छे आउँछन् भन्ने खालको चाहिँ एक किसिमको सोच छ। त्यो सोचबाट चाहिँ बाहिर निस्किनको लागि पनि कालिका मन्दिर चाहिँ सबैको साझा हो। त्यहाँभित्र चढ्ने चाहिँ जति पनि भेटीहरू छन्, जति पनि सुन चाँदीहरू छन्, ती चाहिँ सार्वजनिक गर्नुपर्छ।
विक्रम सम्वत 2077 अघि मन्दिरमा चढेका गहना जिल्लास्थित मालपोत कार्यालयमा बुझाउने नियम छ। सो नियम अनुसार मालपोतमा दाखिला गरेको गुठीले जनाएको छ। ती सामग्री पनि गुठीलाई हस्तान्तरण गर्न समितिले आग्रह गरेको छ।
प्रशासकलाई र त्यो गुठी संस्थान केन्द्रीय अध्यक्षलाई मालपोत अधिकृतलाई पत्र पनि पत्रचार गरेका छौँ।
कालिका मन्दिरमा हरेक दिनको भेटी बेलुकी सार्वजनिक बोर्डमा लेखेर मात्रै गुठीका पदाधिकारी र कर्मचारी घर फर्कन्छन्। त्यस्तै मासिक रूपमा पनि खर्च सार्वजनिक गर्ने चलन छ। गुठीका अनुसार साउन महिनामा 13,29,000 आर्थिक सङ्कलन भएको छ। सो आम्दानीबाट 9,44,000 खर्चिएर 3,85,000 बचत भएको छ। साउनमा मन्दिरमा कमाई कम हुन्छ। खीर खुवाउने कार्यक्रम लगायतको खर्च भने साउनमा बढी हुन्छ। अन्य महिनामा खर्चको तुलनामा आम्दानी बढी हुने गर्छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
पर्वतका किसानले लगाएको आलुमा ढुसीको समस्या देखिएको छ। ढुसीको समस्या देखिएपछि आलु उत्पादन घट्ने अनुमान गरिएको छ।
बोटमा ढुसी लागेपछि आलु उत्पादनमा कमी आएको पर्वतका आलु पकेट क्षेत्रका किसानहरूले बताएका छन्। आलुको प्रख्याति पाएका मोदी गाउँपालिका 4 क्याङ र जलजला गाउँपालिका 9 वनौमा आलु उत्पादन घटेको हो। लगाइएको केही समयपछि उम्रिने क्रममा नै बोटमा ढुसी लाग्ने, आलुका बोट मर्ने समस्या भएपछि अहिले आलु उत्पादनमा कमी आएको हो।
लाखबाट नि उभेबाट बेचिन्थ्यो, अहिले भएन। ए आलु बेचेर गुजारा चलाउने हो हामीले, केटाकेटी के अरे खर्च चलाउने, केटाकेटीलाई स्कुल पढाउने सबै यही आलुबाट हो।
आलु लगाएपछि लगातार तुसारो र वर्षा भइरहँदा चिस्यान बढी भएका कारण आलु राम्रोसँग फस्टाउन नपाएको किसान बताउँछन्। पर्वतका क्याङ र बनौमा स्थानीय रैथाने प्रजातिको आलु खेती हुँदै आएकोमा अहिले स्थानीय प्रजातिमा पनि विभिन्न किसिमका रोगहरू देखा पर्न थालेको छ।
अहिले यो समयमा असिना परेन तर कुटेन भनेपछि प्रख्याति हो मानिन्छ। तर असिनाको एकदम भय ठाउँ हो यो फेरि, किन भनेपछि यो गहिरा छ नि सर, आउँदा बित्तिकै।
माटोको लेखले गर्दाखेरि।
हिउँदे वर्षाले आलु कुहिने र ढुसी लाग्ने, बोट मर्ने समस्या भएपछि आलु उत्पादन घटेको हो। राम्रोसँग आलुको बिउ तयार नबन्दै खन्ने प्रचलनका कारण पनि आलुमा रोग किराको प्रकोप देखिएको जनप्रतिनिधि बताउँछन्।
अहिले चाहिँ कस्तो भएको छ त भन्दाखेरि ठ्याक्कै लगाउँछन्, त्यसपछिबाट वैशाख जेठमा गएर आलु खन्ने, अनि त्यसपछिबाट ढिलोमा असारमा खनिसक्ने, अनि त्यसपछिबाट फेरि कोदो लाउने भयो। दुई सिजन गर्ने भएको कारणले गर्दाखेरि थोरै समस्या आएको छ। त्यस कारणले नयाँ बिउ चाहिँ ल्याउनु पर्ने परिस्थिति बनेको छ अहिले चाहिँ।
रैथाने जान हराउँदै गएपछि किसानले कार्डिनल, जनकदेव लगायतका आलु लगाउन थालेका छन्। नयाँ जातका आलुमा पनि रोग देखिएपछि किसान निराश भएका छन्। पर्वतको क्याङ, खुइजरी, हलहले, लेसपार, वनौ लगायतका क्षेत्रमा मुख्य बाली आलु रहेको छ। यहाँको आलु देशका विभिन्न सहर, राजधानी तथा पोखराका विभिन्न बजारमा बिक्री वितरण हुने गर्दछ। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।
सिन्धुली जिल्लाका सामुदायिक विद्यालयहरूमा दिवा खाजा वितरण गरिएपछि विद्यालय अध्ययनमा आउने विद्यार्थीहरूको संख्या बढ्न थालेको छ। स्थानीय तह र सामुदायिक विद्यालयका कम उमेरका छात्र छात्राहरूलाई लक्षित गरी दिवा खाजा कार्यक्रम अघि बढाइएको हो। दिवा खाजाको रूपमा सेलरोटी तरकारी, अन्डा चिउरा, खीर तरकारी लगायत उपलब्ध गराउँदै आइएको छ। खाजाले विद्यार्थीको स्वास्थ्यमा सुधार हुनुको साथै पठन पाठनको गुणस्तरमा समेत वृद्धि भएको शिक्षा कार्यालयले जनाएको छ। सिन्धुलीका 9 स्थानीय तह मातहत 400 सामुदायिक विद्यालय सञ्चालनमा छन्। विद्यालयको प्राथमिक तहमा अध्ययन गर्ने करिब 7400 बालबालिकालाई दिवा खाजाको व्यवस्था गरिएको छ।
सिराहामा मिटर ब्याजमा ऋण लगाएर उठीबास लगाउने विरुद्ध 289 उजुरी परेका छन्। पीडितहरूले नजिकको प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका हुन्। पीडितहरूले नजिकको प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका हुन्। उजुरीमाथि अध्ययन र छानबिन सुरु गरिएको जिल्ला प्रशासन कार्यालय सिराहाले जनाएको छ। सरकारले गत 27 साउनमा मिटर ब्याजबाट पीडितको सम्बन्धमा छानबिन गर्न कार्यदल गठन गरेको थियो। राष्ट्रिय भूमि आयोग सिराहाले भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने गरी लगत सङ्कलनलाई तीव्रता दिएको छ। चारवटा स्थानीय तहमा लगत सङ्कलन भइरहेकाले चाँडै जग्गा वितरण गर्ने तयारी आयोगको छ। गोलबजार, कर्जनहवा, मिर्चैया र धनगढी माई गरी 7500 भन्दा बढीले आयोगमा निवेदन दिएका छन्। गोलबजार नगरपालिकामा 2846 जना, कर्जनहा नगरपालिकामा 646 जना, मिर्चैया नगरपालिकामा 1296 जना र धनगढीमाई नगरपालिकामा 2805 जनाले जग्गा पाउने भन्दै निवेदन दर्ता गराएका हुन्। आयोगसँग सम्झौता भएको पालिकामा लागत सङ्कलनको काम भएकाले भदौ महिनाभित्र वास्तविक भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने तयारी छ। प्रभु बैंकका कर्मचारीहरूले केन्द्रीय कार्यालय अगाडि धरना दिएका छन्। आज कर्मचारीहरूले काठमाडौँको बिजुली बजार स्थित कार्यालय अगाडि धरना दिएका हुन्। प्रभु बैंक वित्तीय संस्था कर्मचारी युनियनको विभेद अन्त्य गर्नुपर्ने, पदोन्नति सूचीमा छुटेका सम्पूर्ण कर्मचारीहरूको तुरुन्त पदोन्नति गर्नुपर्ने लगायतका माग राख्दै कर्मचारीले धरना दिएका हुन्। उनीहरूले संस्थागत सुशासन कायम गर्नुपर्ने र संस्थागत संस्कृतिको विकास गर्नुपर्ने माग राखेका छन्। युनियनका मागहरू तुरुन्त सम्बोधन नगरे अर्को चरणको आन्दोलन गर्ने चेतावनी उनीहरूको छ। लुम्बिनी प्रदेशका सबै जिल्लामा पर्यटक भित्राउन सकिने एक कार्यक्रमका सहभागीले बताएका छन्। लुम्बिनी प्रदेश पर्यटन विकास परिषदले नेपालगञ्जमा गरेको अन्तर्क्रियामा सहभागीहरूले त्यसका लागि प्रदेश सरकारले पर्यटन प्रवर्धनमा वातावरण बनाउनु पर्नेमा जोड दिएका हुन्। सरकारले पर्यटन प्रवर्धनमा वातावरण बनाइदिने हो भने पर्यटन क्षेत्रमा लगानी बढाउन निजी क्षेत्र जुर्मुराउने सरकारवालाको भनाइ छ।
पर्यटन व्यवसायलाई बढाउनको लागि हाम्रो रोल सकारात्मक र सहजीकरण हुन्छ भन्ने त्यो भावना अहिलेसम्म नेपालमा कुनै पनि सरकार पञ्चायतबाट अहिलेसम्म देखिएन।
सर्वप्रथम अतिथि देव भव कसरी यो नारालाई अगाडि बढाउन सकिन्छ, हाम्रो राज्य हाम्रो संस्कारले दिएको कुरा हो। त्यसकारण पहिला अतिथिलाई आउने वातावरण बनाउनतिर स्थानीय प्रदेश र यो सरकार तिनटैतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
लुम्बिनी सरकारका पर्यटन मन्त्री दिल्ली बहादुर चौधरी सहित उच्च अधिकारीले ग्रामीण पर्यटनलाई जोड दिने, ऐन कानुन निर्माणमा टेवा पुर्याउन सरकारवालाको सुझाव लिएका हुन्। काठमाडौँ महानगरपालिकाले सोमबारदेखि पार्किङ स्थलमा हुँदै आएको व्यापार व्यवसाय हटाउन थालेको छ। महानगरले जारी गरेको 35 दिने सूचना अनुसार काम नभएपछि सोमबारदेखि काठमाडौँको बानेश्वरबाट पार्किङ स्थलमा हुँदै आएको व्यापार व्यवसाय हटाउन थालेको हो।
पार्किङ स्थलमा भइरहेको व्यापार हटाउन जारी गरिएको 35 दिने समय सीमा सकिएसँगै काठमाडौँ महानगर सोमबारबाट एक्सनमा उत्रिएको छ। महानगरले म्याद सकिए लगत्तै बानेश्वर क्षेत्रबाट धमाधम पार्किङको व्यापार हटाउन सुरु गरेको हो। महानगरमा नक्सा पास गर्दा पार्किङ स्थल देखाउने तर व्यवहारमा त्यस्ता ठाउँलाई पसल, रेस्टुरेन्ट सञ्चालन लगायतमा प्रयोग गरेको पाइएपछि महानगरले त्यसमा चासो देखाएको हो। सवारी साधन सडकमा तर पार्किङ भनिएको स्थलमा पसल हुँदा सवारी जाम लगायतका समस्या देखिएको महानगरको निष्कर्ष छ। महानगरले अन्य स्थलमा पनि प्रयोजन विपरीत राखिएका पसलहरू हटाउने जनाएको छ।
नियम कानुन बुझेर उहाँले आफै आजैबाट 35 दिनभित्रै गर्नु पर्थ्यो। नगरेको कारणले गर्दाखेरि हामी जबरजस्ती भन्दा पनि नियमअनुसार कानुनअनुसार हामी खाली गर्न खोज्दैछौँ। उहाँले यथाशीघ्र चाँडो आजबाटै सुरुवात गर्नुभए राम्रो हुन्छ।
विगतका 2 वर्ष कोरोना महामारीका कारण व्यापार व्यवसाय फस्टाउन सकेन। यसपटक पनि चाडबाड नजिकिँदै गर्दा व्यवसाय हटाउन पर्दा व्यापारीहरू भने चिन्तित छन्।
घरधनी गैर जिम्मेवार बन्दा मारमा व्यवसायी परेका छन्।
उहाँहरूले त त्यो ठाउँ भनौँ न पार्किङको लागि बनाउनु भएको ठाउँलाई चाहिँ एउटा व्यवसायी केन्द्रको रूपमा प्रयोग गरिदिनु भयो होइन। तर चाहिँ हाम्रो व्यवसायहरू चाहिँ त्यहाँ बसेर भाडा तिरेर व्यवसाय गर्दा गर्दा आज बन्द गरेर हिँड्नु पर्दाखेरि उहाँहरूलाई एउटा पीडा, एउटा किसिमको पीडा आइरहेछ।
सडकपेटीको पार्किङ हटाउने महानगरको काम स्वागत योग्य भएको सर्वसाधारण बताउँछन्।
लामो समयदेखि वर्षौँदेखि काम गरिरहेको मान्छेहरू जो छ त्यसको व्यवस्थापन यो हो है भनेर पहिला तिनलाई व्यवस्थापन दिनु पर्यो, त्यसपछि पार्किङको लागि तपाईँको अप्सन बनाउँदा बेटर होला जस्तो लाग्छ।
अब जुन शर्तमा पास गरेको छ नगरपालिका महानगरपालिकाबाट, त्यो आफ्नो शर्त त पुरा गर्नु पर्यो नि त, कानुनी दायरामा त जानु पर्यो सबैले।
भवन निर्माण गर्दा बेसमेन्टमा गाडी पार्किङ गर्ने प्रयोजनका लागि नक्सा स्वीकृत गरिए पनि त्यसको विपरीत कार्य भएको काठमाडौँ महानगरले जनाएको छ। क्यामेरामा कुमार मानन्धरका साथमा ममता थापा, काठमाडौँ।
सरकारले अपाङ्गहरूका अधिकार अझै कागजमै सीमित भएको कैलालीका अपाङ्गहरूले गुनासो गरेका छन्। तिनै तहका सरकारको प्राथमिकतामा अपाङ्गका मुद्दा र सरोकार नपरेको गुनासो उनीहरूको छ।
सरकारले अपाङ्गहरूको समस्या समाधान गर्न अझै नसकेको कैलालीको लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले बताएकी छन्। अपाङ्ग चेतना समाजको नवनिर्मित भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अपाङ्गता भएका व्यक्तिहरूका समस्याहरूलाई आफूले नजिकबाट देखेको हुँदा आफ्नो कार्यकाल अवधिभर नगरपालिकाभित्रका प्रत्येक अपाङ्गहरूले पूर्ण रूपमा आफ्नो अधिकारको प्रत्याभूति गर्न पाउने उनले बताइन्।
जति उहाँहरूको दुःख छ, सरकार राज्यले अहिलेसम्म गर्न सकेको अवस्था छैन। जुन सरकार आए पनि हामीले अपाङ्गका बारेमा धेरै कुराहरू काम गर्नुपर्छ। जस्तो नगर प्रमुखको हैसियतले सायद मैले पनि धेरै गर्नुपर्नेछ।
विशेष गरी स्थानीय सरकार जनताहरूको नजिकको सरकार भएका कारण अपाङ्गहरूको आरक्षण, सम्मान र आत्मनिर्भरता लगायतका विषयमा गम्भीर भएर काम गर्ने नगर उपप्रमुख जुना चौधरीले बताएकी छन्।
उहाँहरूले समाजमा पाउनुपर्ने आत्मसम्मानको कुराहरू छ। यो सबै नगरपालिकाको एउटा अभिभावक भएको हुनाले हामीले गर्न सक्ने सबै सम्मानहरू दिन हामी पछि पर्ने छैनौँ।
अपाङ्ग चेतना समाजले लम्कीचुहा नगरपालिकाका अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि 2071 सालदेखि दर्बिलो आवाज उठाउँदै आएको छ।
अपाङ्गता भएका नागरिकहरूको एउटा जागरण पैदा गर्यौँ, जस कारणले गर्दाखेरि आज अपाङ्गता भएका नागरिकहरू सहज ढङ्गले सबै ठाउँमा पुग्न सक्ने र अपाङ्गताका भएका हरेक कार्यक्रममा उत्साहजनक ढङ्गले सहभागिता हुने एउटा जागरण पैदा भएको छ। यसप्रति हामी गौरवान्वित हुन चाहन्छौँ।
जति अधिकारका कुरा गरे पनि समाजमा अझै अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण र सम्मानमा विभेद कायमै रहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खास खबरको। प्रहरी कार्यालयमा दर्ता भएको सवारी ज्यान सम्बन्धी मुद्दा मिलाइदिन्छु भन्दै पीडकसँग 3 लाख रुपैयाँ माग्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको सूर्यगढीका अरुण गुरुङ र गोर्खा भीमसेन गाउँपालिकाका महेश भट्ट छन्। उनीहरूले किर्तिपुर प्रहरीमा दर्ता भएको सवारी ज्यान सम्बन्धी मुद्दा मिलाइदिन्छौँ भन्दै पैसा मागेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पदाधिकारी चयन गरेको छ। केन्द्रीय समिति बैठकले उपसभापतिमा डोलप्रसाद अर्याल र महामन्त्रीमा मुकुल ढकाललाई चयन गरेको छ। साथै सहमहामन्त्रीमा कविन्द्र बुर्लाकोटी चयन भए भने सहकोषाध्यक्षमा बसुमाया तामाङ चयन भएकी छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनको लागि केन्द्रीय सदस्य विपिन आचार्यको नेतृत्वमा चुनावी घोषणापत्र तयार समिति गठन समेत भएको छ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 300 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 95,000 र त्यस्तै तेजाबी सुन 94,500 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य 5 रुपियाँले घटेर प्रति तोला 1,160 रुपियाँमा कारोबार भइरहेको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मिटर ब्याजमा ऋण दिने थप एकजनालाई पक्राउ गरेको छ। आज बिहान काठमाडौँबाट लालबहादुर खड्कालाई प्रहरीले पक्राउ गरेको हो। यसअघि नवलपुरका मिटर ब्याज लगाउने साहु सुनिल बानिया र जगदीश बानिया पनि पक्राउ परेका छन्। हालसम्म देशभरबाट 1937 मिटर ब्याज पीडितले प्रहरीमा उजुरी दर्ता गरेका छन्। अब पालो एभिन्युज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। आज प्रदेश 1, मधेस, बागमती र लुम्बिनी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै भूभागमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।